ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। ॐ। सुप्रभात। आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज आइतबार कस्ता कार्यका लागि शुभ रहनेछ? आज हामी आइतबारको विशेषतासहित आजको दिन प्रस्तुत गर्नेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 13 गते, तदनुसार ईसवीय सन् 2019 अन्तर्गत डिसेम्बर महिनाको 29 तारिक आइतबार हो। सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941 तथा नेपाल सम्बत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत पौष शुक्ल पक्षको तृतीया तिथि बिहान 11:46 रहनेछ। यो महिनाका देवता नारायण हुन् भने मासदेवी लक्ष्मी रहेकी छिन्। सूर्य र बृहस्पति धनुराशिमा छन्। श्रवण नक्षत्र राति 8:35 रहनेछन्। यसैगरी आज विस्कुम्बादीमा हर्षण योग, आनन्दादिमा गधयोग र वाणिज्यकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:55 छ भने सूर्यास्त बेलुका 5:16 हुनेछ। चन्द्रमा आज मकर राशिमा छन्। आज आइतबार सूर्य भगवानको उपासना गर्ने उत्तम दिन हो। आज राता वस्तुको प्रयोग पनि शुभ फलदायी रहनेछ। यसैगरी आज प्रातकालीन समयमा स्नान पश्चात सूर्यलाई अर्घ प्रदान गर्नाले सूर्यजन्य दोष निवारण हुनेछन्। यसैगरी आज आदित्य हृदय स्तोत्र पाठका साथसाथै ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जप पनि शुभ फलदायी रहनेछ। आजको विशेषता सहितको आजको दिन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।